गुन्डाको प्ले जस्तो रोल प्ले गर्ने कसले हो? फ्यामिली प्लानिङको साधनले। अब यहाँ यो फ्यामिली प्लानिङको साधनहरूको कारणले चाहिँ के गर्छ, यो इन्डोमेट्रियम एकदमै थिन बनाइदिन्छ पिल्सले। अनि थिन भइदियो भने के हुन्छ, यो एकदमै पातलो हुन्छ अनि यहाँ इम्प्लान्टेसन हुन सक्दैन। यसरी चाहिँ के गर्छ भने तपाईँ कहानीबाट पनि यसको फङ्सनहरू याद गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ है, साइड इफेक्टको कुरा गर्छौँ। के गर्छौँ त? Side effect. जस्तै यहाँले आइसिडीको साइड इफेक्ट पढ्नुभयो, त्यस्तै अब हामी के पढ्न गइरहेछौँ त? Side effect of pills. अब पिल्सको सबैभन्दा most common side effect dizziness and headache. Maximum फिमेलहरूले के कम्प्लेन लिएर आउँछ भने चक्कर लाग्ने र टाउको दुख्ने लिएर आउँछ, डिजिनेस एन्ड हेडेक। अर्को चाहिँ साइड इफेक्ट स्पटिङ है, महिनावारीको बिचमा हल्का हल्का हैन ब्लिडिङ हुन सक्छ हैन, ब्रेक थ्रु ब्लिडिङ भन्छ। के भन्छ? Break through bleeding. महिनावारीको बिचमा पनि कुनै कुनै महिलाहरूले हल्का हल्का ब्लिडिङ देखा पर्न सक्छ, त्यो भनेको स्पटिङ हो। अर्को चाहिँ के छ भने पिल्सले पनि के गराउँछ, वेट गेन गराउँछ। जति चाहिँ के छ भने फिमेलहरू प्रयोग गरिरहेको हुन्छ, त्यो फिमेलहरूमध्ये 25% महिलाहरूलाई के देखा परेको छ भने यसले पनि वेट गेन गराउँछ भने। सबैभन्दा बढी वेट गराउने डिपो महाराज हो है। अनि पिल्सले चाहिँ के छ भने 100 जना युजर मध्ये 25%लाई वेट गेन गराइदिन सक्छ है, 25% युजरलाई वेट गेन गरायो। अर्को यसको साइड इफेक्ट हो breast tenderness, nausea and vomiting, chloasma देखा पर्न सक्छ, एक्नी। तर तपाईँहरूले सबैभन्दा बढी याद गर्नुपर्ने चाहिँ के रहेको छ, हामीले याद गर्ने यो डिजिनेस एन्ड हेडेक है, मोस्ट कमन साइड इफेक्ट। यदि यो छैन भने सेकेन्डमा तपाईँहरूले सेकेन्ड चोइसमा स्पोर्टिङ लगाउनु होला। के लगाउनु होला त? स्पोर्टिङ। यो पनि छैन भने वेट गेन पछि लगाउनु होला है। अब फर्स्ट र सेकेन्ड चोइस हामीले सम्झिनु पर्ने हुन्छ, फर्स्ट चोइस सेकेन्ड चोइस। अब पिल्स प्रयोग गरिरहेछ भने रेयर साइड इफेक्टहरू पनि हुन सक्छ। यो कमन साइड इफेक्ट भयो, डिजिनेस हुन सक्छ, हेडेक हुन सक्छ हैन, स्पोर्टिङ ब्लिडिङ गराउन सक्छ। अब रेयर साइड इफेक्ट के रहेको छ भने रेयर है ड्यु टु ओस्ट्रोजन हर्मोन। के रहेको छ यसमा? ओस्ट्रोजन हर्मोनले के गराउन सक्छ, कुनै कुनै महिलामा हार्ट एट्याक पनि गराइदिन सक्छ। त्यही भएर है अलि रेयर हो। रेयर भनेको एकदमै चाहिँ बिरलै मात्रामा हैन, धेरै युजरहरूमा कसै कसैले देखा पर्ने है। लिभर डिजिज है गराउन सक्छ, गल ब्लाडर डिजिज गराउन सक्छ, भेनस थ्रोम्बोसिस गराउन सक्छ है, सर्भाइकल र ब्रेस्ट क्यान्सरको रिस्क छ यसको लागि है। अब यहाँ चाहिँ योलाई अन्डरलाइन गर्नु है, डिक्रिज, यो एकदमै इम्पोर्टेन्ट छ। पिल्स खाइरहेको महिला छ भने 0 देखि 6 मन्थ है ल्याक्टेसनल पिरियडको 6 महिनासम्म चाहिँ के छ भने पिल्स कुनै पनि हालतमा नदिने है। किन नदिने? किनभने यसले दुधलाई सुकाइदिन्छ। अब यस्तो अवस्थामा के दिने त? डिपो दिन सकिन्छ। डिपोको एउटा फाइदा के हो भने डिपोले के गरिदिन्छ भने इन्क्रिजेस the milk volume. कुनै महिला छ भने स्तनपान गराइरहेको छ भने उहाँको चाहिँ मिल्क सेक्रेसनलाई बढाइदिन्छ, डिपोको एउटा त्यो फाइदा छ। तर पिल्सले के गरिदिन्छ है, पिल्सले चाहिँ के गर्छ भने है, पिल्सले चाहिँ घटाइदिन्छ है, पिल्सले के गर्छ भने घटाइदिने काम गर्छ। बुझिराख्नु भइरहेछ सबैजना? बुझ्नु भएछ सबैजना है? हामी रेयर साइड इफेक्टको कुरा गर्दैछौँ। के छ भने हामी किन नदिने ल्याक्टेटिङ मदरलाई पिल्स नदिने त? पिल्सले के गर्छ भने डिक्रिज मिल्क भल्युम है, म त्यो मिल्क प्रोडक्सनलाई नै घटाइदिन्छ है। त्यही भएको कारणले अब हामी चाहिँ के गर्छौँ भने टाइमिङ अफ पिल्स, पिल्स कुन बेला हामी दिने त? कुनै महिला तपाईँको क्लिनिकमा आयो भने त्यो चाहिँ कुन अवस्थामा चाहिँ हामीले पिल्स दिन सक्छौँ त है भने कुन बेला दिने? आज भर्खर अस्ति हामीले हिजो नै पढिसक्यौँ आइयुसिडी। हामीले आइयुसिडी चाहिँ के छ भने 12 दिनभित्र दिन सकिन्छ हैन, 12 डेजभित्र। यदि यो छैन भने 10 दिनभित्र हामीले लगाउने हैन। सबैभन्दा बेस्ट कुन बेला हो? मेन्सुरेसनको बेला, हिजो नै पढिसक्यो। अब त्यस्तै पिल्स लिन आयो भने कुन बेला दिने त? अब याद गर्न गाह्रो भयो भने याद गर्नु PILLS हैन। पिल्समा 5वटा स्पेलिङ छ, 5 दिनभित्र के भयो त यो हैन, यो लेस देन हो है, बढी भएको छ। विदिन है, के गर्ने? Within 5 days of menstruation, महिनावारी भएको 5 दिनभित्र पिल्स प्रयोग गर्न सल्लाह दिनुपर्छ, त्यसपछि नदिने। डिपो इम्प्लान्टहरू छ भने एक हप्ताभित्र, तर नन लेक्टेटिङ छ भने है, नन लेक्टेटिङ छ भने हामीले चाहिँ के छ भने नन लेक्टेटिङ बच्चा जन्मियो तर दुध चुसाइरहेको छैन है भने त्यस्तो अवस्थामा कसैको हुन्छ नि, कतिजनाको मिल्कै प्रोडक्सन हुँदैन, अथवा कुनै बच्चा जन्मियो हैन, कुनै जन्मियो है अनि चाहिँ के छ भने बेबी डेथ भयो तर उहाँ त प्युपेरियम अवस्थामा छ हैन, त्यस्तो कन्डिसनमा दुध चुसाउने कुरा हुँदैन। यदि त्यस्तो अवस्था छ भने, दुध चुसाइरहेको छैन भने नन लेक्टेटिङमा 3 विक्स पछि चाहिँ पिल्स दिन सकिन्छ। के दिन सकिन्छ त? है, कन्टिन्यू गरौँ। हामी कुरा गर्दैछौँ हैन, पिल्स कुन बेला हामी प्रयोग गर्नको लागि एडभाइस गर्न सक्छौँ है। एउटा मेन्सुरेसन साइकल सुरु भएको 5 दिनभित्र एकदमै बेस्ट छ। नन लेक्टेटिङ छ हैन, दुध चुसाइरहेको आमा छैन, बच्चा छ तर दुध भइरहेको छैन कुनै कारणवश उहाँ 3 विक्सपछि, तर लेक्टेटिङ मदर छ भने 6 महिनापछि, भर्खरै नै पढे यहाँ, हामी यहाँ पनि कुरा गर्यो होइन, 0 देखि 6 मन्थमा नदिने, किन नदिने? डिक्रिज त 6 महिनापछि दिन मिल्यो। तर एबर्सनको केस छ है, एबर्सन भयो भने है, एबर्सनको केसमा चाहिँ के छ भने जति सक्दो चाँडो पिल्स धेरै नै राम्रो मानिन्छ। पिल्सको एउटा फाइदा के छ भने अर्को त यो प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्छ नै गर्छ, अर्को यसको फाइदा के रहेछ भने ब्लिडिङलाई पनि घटाउँछ है। त्यही भएर चाहिँ के छ भने ब्लिडिङ भइराख्यो भने पिल्स पनि दिन्छ नि त, त्यही भएर एबर्सनमा ब्लिडिङ भइरहेको हुन्छ, त्यही भएर दिने है। तुरुन्तै दिन सकिन्छ अथवा एक हप्ताभित्र दिन सकिन्छ। अर्को चाहिँ इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा है, इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा पनि चाहिँ के छ भने पिल्स कति दिनभित्र इमर्जेन्सी कन्ट्रासेप्सन युज गर्ने त? यो 5 दिनभित्र अथवा 120 घन्टाभित्र है दिन सकिन्छ। अब इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा कसरी दिने भनेको 8वटा टब्लेट टोटल दिनुपर्छ। कति दिनु पर्यो त? टोटल 8वटा टब्लेट। 8वटा मध्ये 4वटा 4 टब्लेट स्टार्ट हो, के गर्ने? स्टार्ट तुरुन्तै दिइहाल्ने त्यही बेला। र त्यसको चाहिँ के छ भने 12 घन्टा पछि आफ्टर 12 आवर्स 4वटा टब्लेट दिने है। यो चाहिँ हाई डोजमा पिल्स दिन्छ, त्यही भएर पिल्सले पनि इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा युज हुन्छ। अथवा यही चाहिँ के छ भने यो आजकल चाहिँ प्रोजेस्टोन ओन्ली पिल्स पनि आउँछ, प्रोजेस्टोन मात्र भएको जसलाई इकोन वा अनवान्टेड पिल्स पनि भन्छ, त्यो सिङ्गल टब्लेट दिँदा नै हुन्छ, 1.5 mg हुन्छ, त्यो दिँदा नै हुन्छ। तर हामी पिल्स नेपाल सरकारले फ्री सप्लाई गरेको छ, अहिले इकोन पनि छ। अब हामी पिल्स पढिरहेको कारणले पिल्स पनि के छ इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा दिन सकिन्छ भनेर कुराहरू हामीले पढ्यौँ। आइसिडी पनि दिन सकिन्छ, हिजो नै हामीले गरिसक्यो। आज हामी के कुरा गर्यो त? पिल्सको कुरा गर्यो। ओके है। अब चाहिँ के छ भने पिल्सको फाइदा के छ त है? पिल्स यो इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा युज गर्न सकिन्छ भने बुझ्नुभयो, फेरि आउँछ टपिकमा। अब यसको फाइदा के हो त है?
पिल्स यदि प्रयोग गरिरहेछ भने अन्य साधनभन्दा के फाइदा छ? यो साधन चाहिँ के छ भने एलमोस्ट 100% त कुनै पनि साधन छैन, लगभग 100% इफेक्टिभनेस छ है। यो यसको किन इफेक्टिभनेस 100% भयो त? 99.90% छ। यो भनेको नियर टु 100 छ, सस्तो छ हैन, नेपाल सरकारले फ्री सप्लाईमा छ। अब याद गर्नुहोस् है, पिल्सले सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको रिस्कमा छ हैन, यो प्रयोग गरिरहेछ भने हुन सक्छ। तर पिल्सले चाहिँ के गर्छ, ओबाट ओसिपी, ओबाट ओभारियन, यानि ओभरीको क्यान्सरबाट बचाउँछ, ओभारियन सिस्टबाट बचाउँछ। के गराउन सक्छ? ओभारियन सिस्ट, अर्को ओभारियन क्यान्सर, ओभरीको क्यान्सरबाट बचाउँछ। किन ओभरी क्यान्सर? किनभने ओभरीले निकाल्ने हर्मोन ओस्ट्रोजन र प्रोजेस्ट्रोन हो। अब हामी सप्लिमेन्टको रूपमा ओस्ट्रोजन र प्रोजेस्ट्रोन हालिदिइरहेछौँ भने ओभरीको लागि त अझ राम्रो भयो नि त, त्यही भएर यसले बचाउँछ। अर्को यसले आइरन डिफिसियन्सी एनेमियाबाट पनि बचाउँछ। किन बचाउँछ भने यहाँहरूले थाहा नै भएको हो, पिल्समा आइरन हुन्छ, त्यही भएर आइरन डिफिसियन्सी एनेमिया हुँदैन। अहिले यसको इक्टोपिक प्रेग्नेन्सीबाट पनि बचाउँछ। जस्तै हामीले हिजो पढ्यो आइयुसिडीले इक्टोपिक प्रेग्नेन्सी गराउन सक्छ, तर यसले इक्टोपिक प्रेग्नेन्सीबाट बचाउँछ। किन बचाउँछ? किनभने यसमा ओभुलेसन नै हुँदैन। ओभुलेसन भएन भने के हुन्छ? इक्टोपिक प्रेग्नेन्सी हुने सम्भावना हुँदैन। यो भनेको फाइदाहरू छ। के छ त? पिल्सको फाइदाहरू हामी पढिसक्यो, एडभान्टेजहरू। अब किनभने हामीले किन जरुरी छ, अब यो ओभारियन क्यान्सरबाट 40% बचाउँछ। यहाँ हेर्नुहोस् त, यो हामीले किन जरुरी छ यो सबै कुराहरू भने तपाईँले अब त सेकेन्ड पेपरको धेरै इम्पोर्टेन्ट छ। अब विद्यार्थीहरू फर्स्ट पेपरको कतै पनि तयारी गरिरहेको छैन, सेकेन्ड पेपरलाई मेन फोकस छ। अनि हामी यसैबाट एमसिक्यू गरी मजाले गर्न सक्छौँ। तर सेकेन्ड पेपरमा दिदियो तपाईँलाई राइट एबाउट पिल्स, पिल्सको बारेमा तपाईँले 5 मार्कको लागि लेख्नु भने त के लेख्नु पर्यो? पिल्समा कुन कुन हर्मोन हुन्छ, पिल्सको मेकानिजम एक्सन के हो, एडभान्टेजहरू अलिकति लेखिदियो भने के छ हामीलाई 1 पेजसम्म 5 मार्कको लागि चाहिँ हुन सक्छ। त्यही भएर अलिकति नोट हामी पर्यो। अब डिसएडभान्टेज के छ त? फाइदा त यति पर्यो, बेफाइदा के हो त यसको? बेफाइदामा चाहिँ के रहेको छ भने डेली युज है। यो चाहिँ के छ भने सधैँ युज गर्नुपर्छ, झन्झटिलो छ, बिर्स्ने बानी हुन सक्छ नि त। सधैँ युज गरिराख्यो भने के हुन्छ? बिर्स्ने बानी हुन सक्छ हामीलाई। त्यही भएको कारणले यो अलिकति के छ भने झन्झटिलो छ हैन। चान्स अफ फोरगेटिङ, बिर्सिने सम्भावना हुन सक्छ। त्यही भएको कारणले चाहिँ के छ भने यो एउटा बेफाइदाको रूपमा यसलाई लिन सक्छौँ। Chance of forgetting, daily use गर्नु पर्यो, झन्झटिलो छ। चान्स अफ फोरगेटिङ, भुल्ने का समस्या हो सकती है। स्पोर्टिङ यसले पनि गराउन सक्छ हैन। यो चाहिँ के छ भने स्पोर्टिङ अब हामीले यसको अघि नै पढिसक्यो साइड इफेक्टमा पनि। Don't prevent for HIV, जस्तै कन्डमले एचआइभीबाट बचाउँछ भने यसले बचाउँदैन। अब वार्निङ साइन अफ सिओसी, कुनै महिलाले पिल्स प्रयोग गरिरहेछ भने उहाँले कस्ता कस्ता समस्याहरू आयो भने तुरुन्त स्वास्थ्य कर्मीसँग भेट्नलाई सल्लाह दिनुपर्छ। जस्तै हामीले अलिकति समराइज पनि गर्नुपर्छ है साथीहरू। आइसिडी को वार्निङ साइन के हो भने एउटा निमोनिक्स नै हिजो पढ्यो, PAINS pens भने पढ्नुभयो। यदि पिरियड लेट हो, एब्डोमिनल पेन हो रहा है, इन्फेक्सन, not feeling और स्ट्रिङ मिसिङ, यो समस्याहरूमध्ये कुनै पनि समस्या आयो भने आइयुसिडी को वार्निङ साइन हो। त्यस्तै पिल्स यदि प्रयोग गरिरहेको छ भने के के समस्याहरू भयो भने तुरुन्त अब यहाँ चाहिँ लोवर एब्डोमिनल पेन है, लोवर एब्डोमिनल पेन भइरहेको छ भने हामीले बुझ्न सक्छौँ यो चाहिँ के हुन सक्छ, अलि ओभारियन सिस्ट भयो कि होइन, यो चाहिँ ओभारियन सिस्टबाट बचाउँछ है, सरी। यो लोवर एब्डोमिनल पेनहरू भइरहेको छ भने हामीले के बुझ्नुपर्छ, यो चाहिँ के छ भने वार्निङ साइन। अर्को सिभियर हेडेक, सिभियर हेडेक भयो भने चाहिँ के छ भने वार्निङ साइन हो। सिभियर चेस्ट पेन, किनभने यसले एमआई पनि गराउँछ नि त, रेयर साइड इफेक्टमा पढिसक्नुभयो, रेयर साइड इफेक्टमा के पढ्नुभयो, यसले सिभियर चेस्ट पेन भयो भने यसको कारणले हार्ट एट्याक भयो कि भनेर। ब्लड भिजन डिस्निया, यो वार्निङ साइनहरू के भने जुन हिजो तपाईँहरूले पढ्नु पनि भर्खरै, यो जति पनि रेयर साइड इफेक्टहरू छ नि, यो समस्याहरूमध्ये यिनीहरूमध्ये जस्तै भेजिनाइटिसहरू भयो भने लोवर एब्डोमिनल पेनहरू हुन सक्छ होइन। त्यही भएर यो समस्याहरूबाट चाहिँ के छ भने यिनीहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ के छ भने स्वास्थ्यकर्मीनिर पठाउनु पर्छ। अब इफेक्टिभनेसको कुरा गर्छौँ। इफेक्टिभनेस यसको कति छ त? यो चाहिँ के छ भने टेम्पोररी मेथडहरू छ नि, टेम्पोररी मेथड पछि चाहिँ के छ भने यो सबैभन्दा बढी चाहिँ इफेक्टिभ इम्प्लान्ट हो, सेकेन्डमा चाहिँ इफेक्टिभ यो रहेको छ, किनभने इम्प्लान्टको इफेक्टिभनेस 99.95% छ है। बुझिराख्नु भइरहेछ सबैजना साथीहरू? एकचोटि कमेन्ट गर्नुहोस् त सबैजना है। पुरा सुतेको जस्तै एकहोरो क्लास भयो। बुझिराख्नु भइरहेछ पार्टिसिपेन्टहरू? अल्का, अनु, अस्मिताजी है, के छ बुझ्नु भएछ सबैजना? दिपा, मञ्जयजी बुझ्नु भएछ? अस्मिताजीले सोध्नुभयो 99.97 कसको? मिनी ल्याबको छ है अस्मिताजी, मिनी ल्याबको हो। 99.9798 भन्छौँ, मिनी ल्याबको हो। टेम्पोररीमा है हामीले इफेक्टिभनेस हिजो कुरा पनि गरेका थियो। ल भेरी गुड, यस्तै पार्टिसिपेन्ट जनाउनु होला। हुनमा हामीसँग दुई किसिमको नोट छ, यो पुरै भयो। हामी गोल्डेन नोट पनि एउटा दिन्छौँ यहाँहरूलाई है। जस्तै गोल्डेन पोइन्ट छ हामीसँग। गोल्डेन पोइन्टमा चाहिँ के छ भने तपाईँ सबै साधनको इफेक्टिभनेस एक ठाउँमा लेखिदिएका छौँ हामी। जस्तै हामीले भ्यासेक्टोमीको इफेक्टिभनेस सोध्यो भने भ्यासेक्टोमीको कति रहेको छ? 99.98% छ। मिनी ल्याबको कति छ भने मिनी ल्याबको है, मिनी ल्याबको सेम त्यस्तै नै छ, तर यसलाई 97 भन्दा नै हुन्छ। त्यस्तै इम्प्लान्टको कुरा गर्छौँ भने इम्प्लान्टको कति रहेको छ? 99.95%। त्यस्तै है हामी ओसिपी भर्खर पढिरहेको ओसिपीको कुरा गर्यो भने 99.90%। त्यस्तै डिपोको कुरा गर्यो भने डिपो र इम्प्लान्टको, सरी इम्प्लान्टको लेखिसके, 19 नर प्लान्ट पहिला थियो नि त्यसको कुरा गर्दैछु, 7% छ। र लास्टमा आइसिडीको कति रहेको छ? आइसिडीको हिजो नै पढ्यो, आइसिडीको 99.4%। तपाईँले यो कापीमा पनि टिप्न सक्नुहुन्छ है, तपाईँहरू कापीमा पनि टिप्न सक्नुहुन्छ। ओके, बुझ्नुभयो अस्मिताजी? क्वेसन गर्नुभएको रहेछ, हजुरको क्वारी क्लियर भयो सर? Thank you. Okay ल, अब हामी कुरा गर्छौँ है, यो मैले इरेज गरेँ है, टिप्नु होला, फेरि आउँछ, केही छैन। डान्स गरिरहेको। ओके, अब हामी कुरा गर्छौँ है, के वेट है, रिकनेक्टिङ देखायो। हामी छलफल गरिराखेको थियो है, रिकनेक्टिङ भएको छ, फेरि म कनेक्ट गर्दैछु, यहाँहरू धैर्य धारण गर्नुहोला।
एकदमै इम्पोर्टेन्ट हो, तर थोरै ध्यान दिएन भने क्वेसनहरू बिग्रिन सक्छ। त्यही भएको कारणले फ्यामिली प्लानिङमा चाहिँ के छ भने एमसिक्यू पनि हामी गर्छौँ। भोलिको क्लासमा एमसिक्यू क्लास रहेको छ। यो आज लगभग सकिन्छ। पिल्स पछि डिपो र इम्प्लान्ट बाँकी रहन्छ होइन। हामी अब पिल्स चाहिँ बिर्सियो भने है, स्लाइड एकछिनमा आउँछ। पिल्स चाहिँ खान बिर्सियो भने, किनभने हामीले पढि नै सके यसको डिसएडभान्टेजमा यो बिर्स्न सक्छ होइन। यदि पिल्स बिर्सियो भने, पिल्स बिर्सी कति दिन बिर्सियो भने के गर्ने त्यसको बारेमा पनि चाहिँ हामी पढ्न गइरहेछौँ है। ल ल, सबैजनाले स्क्रिन देखि नै राख्नु भइरहेछ है। थोरै बिचमा नेटवर्क डिस्टर्ब भयो, नो प्रब्लम, तपाईँहरूको ब्रेन पनि सेन्सिटाइज भयो होला होइन। अब चाहिँ के छ भने हामी मिस्ड पिरियडको कुरा गर्छौँ। यदि कुनै क्लाइन्टले है, कुनै क्लाइन्टले पिल्स खाइरहेको छ तर बिर्सियो भने के गर्ने त है? बिर्सियो भने वान डे बिर्सियो भने के गर्ने है? एक दिन बिर्सियो भने चाहिँ के छ भने एक दिन बिर्सियो, एक दिन भनेको मानौ 1 गते बिर्सियो, 1 गते बिर्सियो भने 2 गते के गर्ने त? 2 गते के गर्ने त? 1 गते 2 गते के खानु पर्यो त? दुईटा टब्लेट खानु पर्यो। अब यसको लागि अलिकति क्राइटेरिया छ। एउटा वान टब्लेट when remember, तपाईँले जतिखेर याद आयो है, बिहान उठ्ने ओहो हिजो राति त बिर्सियो बिर्सियो, त एउटा टब्लेट के छ when remember, र अर्को वान टब्लेट अन टाइम, के भयो त अन टाइम। जुन बेला रातितिर प्राय खाने सिस्टम छैन, रातितिर खान्छ किनभने बेड टाइममा त्यति बिर्स्दैन, त्यही भएर रातितिर नै सल्लाह दिन्छु खानालाई। त एउटा सम्झे दुईटा टब्लेट इक्जाममा यदि दिएको छ, 2 टब्लेट नेक्स्ट डे खाने पनि अप्सन दिएको छ, अर्कोमा छ 1 tablet when remember and 1 tablet on time, त बेस्ट एन्सर यो लगाउनु होला। दुईटा टब्लेट त खाने नै हो, तर चाहिँ के छ भने एउटा सम्झिने बित्तिकै र एउटा अन the time खाने हो है। के गर्ने? अन the time खाने। अब मान चाहिँ के छ भने यदि अन the time याद आयो, राति सुत्ने बेला याद आयो भने 2 टब्लेट त्यो बेला खाने। अब 2 दिन बिर्सियो, 2 दिन बिर्सियो भनेपछि चाहिँ के छ भने मानव 1 गते बिर्सियो, 2 गते पनि बिर्सियो, अलिक इक्जाम्पल दिएर भन्दैछु। अब तपाईँले याद आयो 3 गते है, 3 गते याद आयो भने 3 गते चाहिँ दुईटा टब्लेट खानुहोस् र 4 गते पनि चाहिँ के गर्नु, दुईटा टब्लेट खानुहोस् है। भनेपछि के गर्यो, एउटा टब्लेट 1 गतेको रिप्लेसमेन्ट भयो, अर्को टब्लेट 2 गतेको रिप्लेसमेन्ट भयो भने 2 दिनसम्म लगातार दुई दुईवटा टब्लेट खानु पर्यो। तर 3 दिन बिर्सिनु भयो भने के गर्छ, अब 3 दिन बिर्स्नु भयो भने यो पिल्स महाराज रिसाउँछ, भन्छ कृपया हजुर अब मेरो साथ छोड्नुहोस्, तपाईँ धेरै अल्छी मान्छे हुनुभयो होइन। भने 3 दिन बिर्सियो भने चाहिँ के छ भने यो चाहिँ एभोइड के गर्नु पर्यो, पिल्स चाहिँ खान छोड्नु पर्यो र चाहिँ के छ भने पिल्सले एउटा सजाय पनि दिन्छ। यसले के सजाय दिन्छ, हजुर मलाई छोड्नुहोस् र हजुरले एक हप्तासम्म चाहिँ के गर्छ, यौन सम्पर्क पनि एभोइड गर्नु, एउटा अदालत जस्तै सजाय पनि सुनाउँछ होइन 3 दिनमा। ल अलि रमाइलोको लागि अलि जोक जस्तो। ल हामीले चाहिँ के छ भने तेस्रो दिन बिर्स्यो भने चाहिँ के गर्नु पर्यो, त्यो साधन यो पिल्स खान छोड्नु पर्यो।
अर्को मेथड युज गर्नु पर्यो। एनदर मेथड भनेको चाहिँ के गर्छ, अर्को मेथड भनेको कन्डमहरू युज गर्नु पर्यो, अथवा चाहिँ के गरेर चाहिँ के गर्नु पर्यो, एक हप्तासम्म चाहिँ के छ भने यो परिवार नियोजनको यो अदर मेथडमा यो 3 दिन बिर्स्यो भने अदर मेथडमा योहरू आउँछ है। इमर्जेन्सी कन्ट्रासेप्सन के आउँछ, इमर्जेन्सी कन्ट्रासेप्सन युज गर्नु पर्यो अर्को मेथडमा, अथवा चाहिँ के गर्ने एक र सँगै सँगै एक हप्तासम्म चाहिँ के छ भने सेक्सुअल इन्टरकोर्स पनि एभोइड गर्नु पर्यो भने 2 दिनसम्म माफ, 3 दिनमा साफ है। यो पिल्सको चाहिँ मेकानिजम। अब पिल्स सक्यो है साथीहरू, पिल्स एकदमै इम्पोर्टेन्ट थियो। अब मेन हामीले सकाइसक्यो। अब हामी कुरा गर्छौँ है प्रोजेस्टोन ओन्ली पिल्सको कुरा गर्छौँ। के गर्छौँ त? प्रोजेस्टोन ओन्ली पिल्स। यो अर्को छ, मुखबाट खाने अर्को साधन हो यो है, जसलाई हामी चाहिँ के छ भने मिनी पिल्स पनि भनेर चिन्छौँ, माइक्रो पिल्स पनि भनेर भन्छ। अब यदि यो साधन आयो भने यो लो डोजको प्रोजेस्ट्रोन हुन्छ, नरइथ्रिस्टोन भनेको प्रोजेस्ट्रोन है, यसमा चाहिँ प्रोजेस्ट्रोन हर्मोन हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने लेभोनोर्जेस्ट्रेल नाम गरेको हुन्छ। अब यो चाहिँ के छ भने यो यदि खानु पर्यो भने चाहिँ के गरिन्छ भने यो खानु पर्यो भने चाहिँ प्राय गरेर है यो साधन चाहिँ के छ भने बढी गएर चाहिँ के छ भने ओल्ड फिमेलहरूको लागि इफेक्टिभ मानिन्छ, ओल्ड फिमेलहरूको लागि। र यसमा चाहिँ के हुन्छ भने यो प्राय गरेर चाहिँ के छ इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा युज गरिन्छ। के को रूपमा युज गरिन्छ? Emergency contraception. अब इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा युज गर्नु पर्यो भने एउटा टब्लेट 0.75 mg को आउँछ, त 1 टब्लेट स्टार्ट खाने के छ पिल्स जस्तै स्टार्ट, र एउटा टब्लेट के छ भने आफ्टर 12 आवर्स। अब मानव चाहिँ के छ भने अहिले इकोनहरू एउटै टब्लेट नै आइरहेको छ, इकोनहरू त्यसमा 1.5 mg, 1.5 mg को आयो भने 1 टब्लेट खाँदा नै भयो। अब यो तपाईँले चाहिँ के छ भने यो कसको लागि राम्रो हो? ओल्ड फिमेलको लागि हो सबैभन्दा राम्रो। र प्रोजेस्टोन ओन्ली पिल्स ल्याक्टेटिङको लागि पनि राम्रो मानिन्छ, ल्याक्टेटिङको लागि, किनभने यसको चाहिँ के छ भने डिपो भन्दा पनि चाहिँ के छ भने राम्रो छ। अब के छ भने यसको साइड इफेक्टहरू कम छ है। प्रोजेस्टोन ओन्लीको अस्मिताजीले क्वेसन दुईटा राख्नु भएछ है, यस्तै पार्टिसिपेन्ट जनाउनु पर्छ है सबैजना। 1 विक पछि फेरि पिल्स युज गर्दा हुन्छ कि नै? होइन, नगर्ने, किनभने अब चाहिँ के छ भने इमर्जेन्सीका र अब चाहिँ के छ भने के वेट गर्नु पर्यो, अर्को महिनावारी हुँदा नहुँदासम्म मिल्दैन, अर्को महिनासम्म वेट गर्नुपर्छ। किनभने चाहिँ के छ भने यो बिचमा यदि यौन सम्पर्कहरू गर्नु पर्यो भने यो कन्डम युज गरेर चाहिँ के छ भने सेक्सुअल इन्टरकोर्स गर्न मिल्यो है। तर अब पिल्स प्रयोग कहिले गर्ने? मानव पिल्स तपाईँ 3 दिन बिर्स्नु भयो भने त डर हुन्छ नि त फेरि चाहिँ प्रेग्नेन्ट हुने, त्यही भएर अर्को महिनामा, किनभने पिल्सको एउटा फाइदा पनि छ, महिनावारी भइराखेको हुन्छ रेगुलर, त अर्को महिनामा फेरि 5 दिनभित्र प्रयोग गर्ने। यो बिचमा चाहिँ के छ भने त्यो